तैँले लाइफमा आएर होइन त्यहाँ भुक्नुभन्दा तैँले एउटा भगवान होइन, भगवान मान्छस् होला होइन, भगवान मान्दैनस् भने पनि मैले जन्म दिएको होइन, पालपोस गरेको मेरो आमाले हो, तँलाई हुर्काएको होइन मेरो आमाले हो, सबै थोक गरेको मेरो आमाले। बस सिर्फ मैले यता पैसाले पेलेको मात्र हो। सबै कुरा गर्ने त तेरो गु मुत सोर्ने सबै गर्ने आमाले होइन। एकचोटि आमाको मुख हेरेर तैँले सोच कि होइन, मैले तँलाई तीनचोटि यहाँ दुबई ल्याउँदा मेरो खर्चले ल्याएँ कि नै होइन, तीनचोटि दुबई ल्याएँ, अनि अटो रिक्सा बेचेर खाएको हो कि नै, त्यो पनि झुट हो कि साँचो त्यो बोलै। अनि त्यसपछि फेरि नेपालबाट आउने बेलामा आउनुभन्दा पहिला ल काम गर्छु मलाई त बाइक चाहिन्छ भनेर किस्ता निकालेर 1 लाख रुपियाँ किस्ता निकालेर बाइक किनिस्, अनि त्यो बाइक बेचेर पनि खाइस्, त्यो बाइकको किस्ता पनि त यहाँ दुबई आएपछि अनि फेरि किस्ताको मान्छे घरमा आएर सताएछ होइन, घरमा आएर सताएर फेरि त्यो किस्ता पनि मैले जति तिरेँ 1 लाख रुपियाँ होइन। अनि त्यसपछि फेरि तैँले त सासूको सिक्री पनि बेचेर खाएको छस् अरे, त्यो पनि होइन हो कि होइन? त्यति मात्र होइन, मेरो मुख हेर्नु पर्दैन, एउटा आमाको मुख हेरेर त अलिकति पनि होइन इन्सान होस् भने होइन, एउटा इन्सान होस् भने आमाको मुख हेरेर त्यति मात्र झुट हो कि साँचो हो त्यो बोल है, त्यति बोल। मेरो आमाको मुख हेरेर, मेरो मुख हेर्नु पर्दैन तिमीले, तिमीलाई हेर्नै पर्दैन भनेरै गएको म त्यहाँ होइन बोल्नलाई होइन, तिमीले हेर्नु पर्दैन। यति म मेरो मन टुटेको मात्र छैन कि मरिसकेको मेरो, तिमीहरूको लागि म मरेको, मेरो लागि तिमीहरू मरेको होइन। मैले गर्नसम्म गरेर सहन नसकेर मात्र गएको के, सहन शक्ति हराएरै गएको के। एकचोटि मैले भडास पोख्छु भनेर गएको त्यहाँ होइन। मेरो कारणले गर्दा कतिपय दिदीबहिनीहरूलाई सिक्न मिलोस् होइन, तँ जस्तो नलायक छोरा जन्मेर कतिपय आमाहरू रुनु पनि भएको छ होइन। त्यो कारणले गर्दा त तिम्रो जस्तो नलायकहरूसित बच्न सतर्क हुन्छ भनेर पनि म त्यहाँ गएको होइन। त्यति चाहिँ गर होइन, अरू केही अरू त्यति चाहिँ झुट हो कि सही हो त्यति मात्र बोल होइन। त्यसपछि एउटा काम गर त, नकराइकन एउटा काम गर होइन, तेरो छोरो मात्र पालेर देखा, तेरो ज्यान त पालेको छैनस् होइन, अर्काको भाँडा मोलेर अर्काको कपडा धोएर भिजा लगाइदिएर 5,500 दराम दिएर भिजा लगाएको पनि यो मम्मीले मलाई दिएको होइन पैसा भन्दै पनि हिँड्ने थिइस् त्यति बेला, त्यो थाहा छ तँलाई। मेरो जेठाजु, मेरो गोरे भाइ होइन, गोरे भाइहरू अनि अरुणहरू को कसलाई भनेर रहेछ सबैले मलाई भनेको थिए, तैँले भनेको कुरा सबै मलाई आएर भनेको थिए क्या, कस्तो नलायक रहेछ यो, आमाको लागि नहुँदो नहुँदो भनेर हिँड्ने भनेर सबै आएर मलाई भनेको थियो, सबैले सुनाएको थिए होइन। तैँले को कसलाई सुनाछस् को कसलाई भनेछस् सबै थाहा छ मलाई, भन्नु पर्दैन। तैँले अरू केही नगर, गएर त्यो बच्चालाई होइन, त्यति बच्चालाई मात्र पालेर देखा त, तँलाई मैले के भन्छु, ओहो यो बहादुरी रहेछ, बहादुर रहेछ, नलायक रहेनछ भन्छु। त्यति मात्र, अरू केही नगर। स्वास्नी त पाल्दै पाले छैनस्, बिचरा अहिले अर्काको घर भाँडा मोल्न राख्दै थिइस्, अनि बिचरा अहिले केही सिप नलाएर उसको भाइले पैसा पठाइदिन्छु भनेर माइत आएर बसेछ अरे होइन, माइत आएर बसेको छैन अरे। त्यो छोरालाई चाहिँ मामाले खर्च दिन्छु र पढाउँछु भने अरे, परि आयो भने म पनि हेर्छु उसलाई, मेरो नाति होइन, त नलायक भइस् भनेर त्यो बच्चाको जिन्दगी त बिगार्नु भएन। उनले पढाउन सक्दैनन् भने पनि मैले पढाउँछु, त्यति पढाउँछु भनेको पनि छु होइन, हेर्छु पनि होइन। ल त्यति गर त, त्यति गरेर देखा, अनि तँलाई मैले ओहो यो छोरा रहेछ भन्छ होइन। त अब यसले मम्मीले माफी दिँदैन होइन, मैले माफी दिँदैन भनेर यसको अब यसलाई सबैले माने, यो सबैले मान्ने भयो, अब म त बर्बाद भएँ, म घर नघाटको भएँ भनेर मलाई गिराउन खोजिस् होला। तँ एउटा कुकुर भुकेर केही हुँदैन, त्यही भुक्ने कुकुरले टोक्दा नि टोक्दैन, तँ एउटा कुकुर भुकेर केही फरक पनि पर्दैन होइन। मामाले के भनेर पठाएको थियो तँलाई? दुईचोटि दुबई आएर फर्केर गइथिस् नि, अहिले तीनचोटिमा के भनेको थियो मामाले? अबचोटि दुबईबाट फर्केर आयो भने भान्जा चल्दा चल्दाका गाडी मुनि पस ल भनेर पठाएको थियो मामाले क्या। त्यो किन भनेको बुझ त अलिकति, त गतिलो भएको भन्थ्यो मामाले। मेरो दिदीको कमाइ सिद्धाइदियो, मेरो दिदीको जिन्दगी बर्बाद गरिदियो, सबै कमाएको कमाएको पैसा नि सबै खाएर सिद्धाइदियो, सबै गरेर सिद्धाइदियो भनेर होला नि मेरो भाइ पनि बोलेको तँलाई। त्यही भएर आउँदा चल्दा चल्दैको ट्रक मुनि पस ल भान्जा भनेर। त्यति कुरा बुझ, दिमागमा राख, मलाई नमान केही छैन। मेरो आमाको मुख हेरेर त एकचोटि साँचो कुरा बोल, त अपराधी, त भनेको त अपराधी हो, तँलाई मान्छे भन्दैन तँ जस्तो नलायकलाई।
27 वर्षको भइस, अब तँलाई मैले बसी बसी पाल्छु, तँलाई लगेर घरमा, तँलाई माथि दिएर मम्मीले घरमा लगेर पाल्छु? नेभर, म पाल्दिनँ तँलाई, बुझिस्? घरभित्र पनि पस्न दिने छैन, तेरो अधिकार पनि छैन। त्यो सम्पत्ति भनेको मैले एक एक रुपियाँ गनेर, होइन, 15-16 घन्टा ड्युटी गरेर एक एक रुपियाँ गनेर, एक एक रुपियाँ, चिया पनि खाँदा यति पैसा जान्छ है भनेर राखेको पैसाले किनेको त्यो घडेरी, बुझिस्? कसैको एक सुता परेको छैन। नसोच तैँले त्यत्तिकै मलाई तैँले गिराएर म गिर्नेवाला छैन। तिमीले मारेर छोडेको, मारेर छोड्दा त म नमरेको मान्छे भने अब मर्छु म? यति धेरै माया पाएको छु सबैको, अब मर्छु तिमीले मारेर म?